प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 30 गते शनिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। श्रावण 30 गते शनिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। र राशिफल सुरु गर्नुभन्दा पहिला आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। पञ्चाङ्ग सुनेर राशिफल सुन्नुहोला। यदि राशिफलमा नराम्रो अशुभ छ भने पनि त्यसले तपाईँलाई शुभ फल, राम्रो फल दिन्छ। मित्रहरू, यदि तपाईँ मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट तपाईँले लाभ लिन सक्नुहुन्छ, चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। भने नागपञ्चमी आइरहेको छ भदौ 1 गते, यो विशेष समय छ। यस दिनमा हजुरहरूले नागपञ्चमीको पूजा के कसरी गर्ने भनेर चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने हामीले भिडियो हालिसकेका छौँ, त्यो भिडियो हेरेर लाभ लिनुहोला भन्दै आउनुहोस् पहिला आज पञ्चाङ्ग अनि राशिफल। आज मिति विक्रम सम्वत 2083 साल भदौ 30 गते शनिबार, तदनुसार सन् 2026 अगस्त 15 तारिक वराह जयन्ती समेत रहेको छ। रुद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको तृतीया तिथि, पूर्व फाल्गुनी नक्षत्र, शिवयोग तैतिलकरण, आनन्दादि युगमा लुम्बयोग रहेको छ भने चन्द्रमा मध्याह्न 12:21 जाँदासम्म सिंह राशिमा, तत्पश्चात कन्या राशिमा प्रवेश गर्नेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:35 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:40 जाँदा हुनेछ। अब आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:12 जाँदासम्म कालबेला रहेको छ, अशुभ समय। 7:12बाट बिहान 8:51 जाँदासम्म शुभ समय रहेको छ। 8:51बाट मध्याह्न 12:08 जाँदासम्म उद्वेग रोग बेला रहेको छ। 12:08बाट दिउँसो 1:46 जाँदासम्म चर बेला रहेको छ। 1:46बाट बेलुका 5:03 जाँदासम्म लाभ अमृत बेला रहेको छ भने 5:03बाट सूर्यास्तसम्म पनि काल बेला रहेको छ। अभिजित मुहुर्त 11:41बाट 12:34 जाँदासम्म रहेको छ भने राहुकाल 10:29बाट 12:08 जाँदासम्म फेरि राहुकाल रहेको छ है त। यो कुरालाई एकदम ख्याल गर्नुहोला, शुभ अशुभ समयको विचार गर्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
मेष राशि, हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आज हजुरहरूका लागि दिन बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। बुद्धिमानीले सफलता प्राप्त गर्न सकिन्छ, तर आलस्यताले भने तपाईलाई असफलतातिर लैजान सक्छ, काममा व्यवधान आउन सक्छ भन्ने छ। त्यसैले आज आलस्यतालाई त्यागेर, रिस राग क्रोधलाई त्यागेर अत्यन्तै शान्त, अत्यन्तै संयमित र अत्यन्तै बुद्धिमानीपूर्वक हामीहरू अगाडि बढ्नु पर्दछ। आज स्वास्थ्यमा सामान्य केही अस्वस्थताहरू देख्न सक्छ, जसले गर्दाखेरि काममा जुट्न तपाईलाई गाह्रो हुने समय रहेको छ। अप्ठ्यारा परिस्थितिहरू आउँछन् आज, तर ती परिस्थितिहरूबाट नडराई नडगमगाई अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईलाई केही नयाँ कुरा सिक्ने सिकाउने अवसर तपाईलाई मिल्नेछ र तपाईले आज साथीभाइ इष्टमित्रहरूसँग टिम वर्किङ गरेर अगाडि बढ्न सक्नुहुनेछ। एक्लै काम गर्नुभन्दा पनि टिममा एउटा चाहिँ समूहमा काम गर्नु तपाईका लागि फाइदाजनक हुनेछ। आज हजुरहरू नयाँ योजनाहरू सुरु गर्न खोज्नुभएको छ भने पक्कै पनि त्यसमा केही व्यवधानहरू आउन सक्छन्। आफूभन्दा अग्रज गुरुको आशीर्वाद लिएर अथवा अग्रज व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्दा त्यसमा राम्रो हुनेछ। आज तपाईले आफ्नो सँगसँगै अरूको पनि मद्दत गर्नुपर्ने स्थिति आउनेछ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा कहीँ लगानी गर्दै हुनुहुन्छ भने घर परिवारसँग पनि विचार विमर्श गर्दाखेरि राम्रो हुन्छ। आज बाहिर निस्कँदाखेरि आफूले बिलबुकहरू अथवा आवश्यक कागजातहरू आफूले घरबाटै लिएर हिँड्नुपर्छ। आज चाहिँ सरकारी कडी कसाउमा तपाईँ उभिनुपर्ने स्थिति रहन सक्छ भने केही सामान्य सरकारी समस्याहरू, सरकारी काम गर्दाखेरि केही सामान्य समस्याहरू पनि तपाईलाई रहन सक्छन्। त्यस्तै गरेर आज अलिकति परिवारको निगरानीमा रहेको राम्रो हुन्छ।
परिवारले भनेको मान्नु पनि राम्रो हुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। सिक्ने सिकाउने अवसर तपाईलाई मिल्नेछ। गुरुहरूबाट केही तपाईले लाभ लिन सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा अलि मेहनत गर्ने हो भने राम्रै फल प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेममा नयाँ प्रस्तावहरू आउन सक्छन् र सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेश हुन सक्छ भन्ने दिन हो। त्यसैले अत्यन्त धैर्य रहेर चाहिँ अगाडि बढ्नुपर्छ, बोल्दाखेरि संयमित रहनुपर्छ। यद्यपि आफ्नो प्रेमीसँग अलिकति बुद्धिमानीपूर्वक अगाडि बढ्ने भने रिसाएको प्रेमीलाई फकाउन सक्ने दिन पनि तपाईहरूका लागि हो भने दाम्पत्य सम्बन्धमा आज सन्तानको कारणले नजिक भइन सकिनेछ अथवा सन्तानको कारणले टाढा भइन सकिनेछ। त्यो दुईटा अवस्था रहन सक्छ। टाढा भइन पनि सकिन्छ, नजिक पनि भइन पनि सकिन्छ। त्यो कारण चाहिँ के हुन सक्छ त भन्दाखेरि सन्तान हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि आज मध्यम किसिमको दिन छ। खेलप्रेमी जनहरूका लागि दिन मध्यम छ। कृषि पशुपालनमा रहेका जनहरूले आज बुद्धिमानीपूर्वक काम गर्दा लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज सन्तानको पीरले सताउन सक्छ। व्यापार व्यावसायिक जनका लागि दिन मध्यम छ भने आज नयाँ काम सुरु गर्न, लगानी गर्न, यात्रा गर्नका लागि दिन मध्यम छ। अति आवश्यक परेको खण्डमा तपाईले भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ धनु राशि। त्यस्तै गरेर आजको इष्टदेवता भगवान गणेश, गणेशको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूका लागि आजको दिन फाइदाका पछाडि दगुर्दाखेरि कसैले आलोचना पनि गर्न सक्छन्, आलोचना आफूले चाहिँ खप्नुपर्ने अवस्था चाहिँ रहन सक्छ भन्ने दिन हो। आज सम्झौता नवीकरण गर्नुपर्ने दिन हुन सक्दछ। आज सरकारी काममा चाहिँ कडिकडाउ हुन सक्दछ। घर परिवारका समस्याले तपाईलाई अल्झ्याउन सक्दछ भन्ने खालको दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति आपसी मेलमिलाप नहुँदाखेरि सम्बन्धमा, चाहे त्यो घरको समस्या होस्, चाहे त्यो अन्य बाहिरको समस्या होस्, कुनै पनि यस्ता कुराहरूमा चाहिँ अलिकति आपसी मेलमिलाप नहुँदाखेरि समस्या बाहिरिन सक्छ, गोप्य कुराहरू बाहिरिन सक्छन् भन्ने खालको दिन छ। त्यसैले घर परिवारको कुरा अथवा चाहिँ आपसी सम्बन्धका कुराहरू चाहिँ ठाउँमै मिलाएको, त्यो सम्बन्धबाट बाहिर जान नदिएको एकदम राम्रो हुनेछ। आफूभन्दा ठुला बडा व्यक्तिहरूसँग मनमुटाव हुने सङ्केत समेत देखिन्छ। त्यसैले आजको दिनमा जानकार व्यक्तिहरूसँग सम्झौता गरेर मात्र अगाडि बढ्नुहोला, नत्र नजानेको कुरा सिक्नतर्फ लाग्नुहोला। आमा वा वृद्ध स्त्रीको आशीर्वाद लिएर काममा खट्नुभयो भने पक्कै पनि काम गर्दाखेरि तपाईलाई शुभफल प्राप्त हुनेछ। आज घरमा रहेका वृद्धजनहरूको स्वास्थ्यप्रति पनि हामीहरू सजग रहनुपर्नेछ। आज कारोबार गर्दाखेरि हामीहरू सजग रहनु पर्दछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि आजको दिन मध्यम छ। पारिवारिक प्रभाव विद्यार्थीको मनस्पटलमा बस्न सक्छ, जसले गर्दाखेरि अलिकति पठन पाठनमा रुचि नहुन सक्छ भन्ने दिन हो र आफूले मेहनत गरे अनुसारले फल अलिकति नमिल्दा निराशा पनि लाग्न सक्छ। प्रेम सम्बन्धमा रहेका जनहरूका लागि आजको दिन पारिवारिक आफ्नो समस्या चाहिँ प्रेम जीवनमा ल्याउँदाखेरि प्रेममा खटपट हुन सक्छ भन्ने दिन हो भने दाम्पत्य सम्बन्धलाई आज परिवारले पूर्ण रूपमा तपाईलाई प्रभाव पार्न सक्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने जनहरू आज समाजका लागि अलि बढी खट्नुपर्छ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिले आज बढी चाहिँ दबावपूर्ण रूपमा चाहिँ काम गर्नुपर्छ, जिम्मेवारी बढी लिनुपर्छ भन्ने स्थिति तपाईँका लागि रहन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि दिन सामान्य रहेको छ भने खेलप्रेमीहरूका लागि आज केही मानसिक तनावहरू रहन सक्छन्। कृषि पशुपालनमा आज परिवारको साथ लिएर अगाडि बढ्दा राम्रो होला। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि परिवारका केही कुराहरूले सताउन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ जस्तो चाहिँ मनमा दुविधाहरू रहन सक्छ, तर दिन ढल्दै गए सँगसँगै राम्रो हुनेछ।
व्यावसायिक जनका लागि दिन मध्यम छ भने जागिरे जनहरूका लागि दिन सामान्य रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन सामान्य रहेको छ। सकेसम्म नगर्नु, अति आवश्यक परेको खण्डमा तपाईँले भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दा पक्कै पनि लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईँको लागि आज रहनेछ 2 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो अथवा खैरो, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि तपाईँलाई रहनेछ कुम्भ राशि। त्यस्तै गरेर हजुरहरूले आज इष्टदेवता भगवान शिव ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मिथुन राशिको। हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन उपहार प्राप्त हुन सक्ने दिन छ। तपाईँलाई कहीँ कतैबाट उपहार प्राप्त हुन सक्छ। साथ सहयोग गर्ने साथीभाइ इष्टमित्रहरू तपाईँका बढ्ने छन्। तपाईँले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। समय एकदम अनुकूल रहेको छ। तपाईँहरू एकदम मेहनतका साथ अब अगाडि बढ्नुपर्ने छ। प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। कुनै वस्तु खरिद गर्दै हुनुहुन्छ भने आज लाभ मिल्ने खालको समय छ। दैनिक पेसा व्यापार, बन्द व्यापार पेसा नोकरीमा राम्रो प्रगति हुने सङ्केत देखिएको छ। व्यापार व्यवसायमा भने जस्तो लाभ हुनेछ। सानातिना कुराको मनमुटाव हुन सक्छ प्रेम जीवनमा। अब त्यस्ता कुरालाई चाहिँ अनदेखा गर्नु पर्यो हैन। सानातिना कुरालाई लिएर चाहिँ झगडा गर्न थाल्दाखेरि चाहिँ समस्या नहोला भन्न सकिँदैन। तर पनि फेरि दिन ढल्दै गए सँगसँगै सम्बन्धमा पनि समधुरता छाउनेछ। आजको दिनमा तपाईँहरू अलिकति आफूलाई संयमता राख्नुहोला। म जान्ने छु, म चाहिँ बलवान छु भनेर हतारमा चाहिँ निर्णय नगर्नुहोला। हतारमा गरेको काम, हतारमा गरेको निर्णयले फेरि पछि पछुतो दिन सक्दछ। आज हजुरहरूका लागि अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीका लागि पठन पाठनमा राम्रो देखिन्छ। शुभ फल, शुभ सङ्केत तपाईँलाई देखिएको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज सम्बन्धमा मधुरता छाउनेछ। एकअर्का बीच चाहिँ सानातिना कुरामा समस्या बिहान पख भए पनि दिन ढल्दै गए सँगसँगै सम्बन्धमा समधुरता छाउनेछ। सम्बन्धलाई राम्रो बनाउन उपहार दियो भने सम्बन्ध अझ राम्रो होला भनेर यसरी देखिन्छ भने दाम्पत्य सम्बन्धमा सामान्य कुरामा घर परिवारको कुराले खटपट हुन सक्दछ। एक श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने प्रयास गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज नाम पनि कमाउने, दाम पनि कमाउने, आफूले आफ्नो नामलाई प्रतिष्ठा गर्ने खालको दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। खेलकुदको क्षेत्रमा रहने जनहरूले आज राम्रो उच्च प्रदर्शन गर्न सक्ने, उत्साहका साथ आफू अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा तपाईँहरूका लागि आज लाभदायी दिन हो। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज तपाईँको कामको प्रशंसा हुनेछ। आज पाहुनाहरूको सेवा गर्नुपर्ने स्थिति रहन सक्छ। काममा अलि व्यस्तता बढ्न सक्छ भन्ने दिन हो भने आज छोटो यात्रा पनि हुन सक्दछ। जागिरे जनका लागि आजको दिन मध्यम देखिन्छ भने अन्य जनका लागि भन्ने दिन राम्रो छ। जागिरे जनका लागि जागिरमा चाप बढी हुन सक्छ। आज नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन सुखद रहनेछ। आज हजुरहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ तपाईँलाई रहनेछ पहेँलो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि तपाईँलाई रहनेछ तुला राशि सहयोगी राशिको रूपमा रहनेछ भने आजको इष्टदेवता भगवान विष्णु। भगवान विष्णुको मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आज तपाईको बोलीको प्रभाव बढ्ने देखिन्छ। धनबाडी कुटुम्बको स्थानमा गएर बसेको चन्द्रमा, त्यसैले आज बोल्दाखेरि अलिकति विचार पुर्याउनु होला, किनकि तपाईको बोलीको आज गहिरो अर्थ लाग्न सक्दछ। त्यही बोली सम्बन्ध सुधारक पनि हुन सक्दछ, त्यही बोली आज सम्बन्ध बिगार्न पनि सक्दछ। त्यसैले बोल्दा अत्यन्तै विचार पुर्याउनु होला। तपाईले आज आफ्नो बोलीकै माध्यमबाट बिग्रिएका सम्बन्ध, बिग्रिएका कुल कुटुम्बहरूलाई एक ठाउँमा जोड्न सक्नुहुन्छ, कुल कुटुम्बसँग नजिक हुन सक्नुहुन्छ भन्ने खालको योग पनि तपाईहरूका लागि रहेको छ। बोलीको अत्यन्तै, वाणीको अत्यन्तै प्रभाव रहनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले आय आम्दानीका स्रोतहरू बढेको महसुस गर्न सक्नुहुनेछ। कहीँ पैसा फसेको छ, लगानीहरू उठाउनु पर्नेछ भने तपाईले मेहनत गरी उठाउन सक्नुहुनेछ। यद्यपि आज तपाईलाई केही भित्रभित्र मनमा भने केही डरहरू अथवा केही भयहरूले सताउन सक्दछन्। आज शुभचिन्तकहरूले आफूभन्दा अग्रजले दिएको सल्लाहलाई व्यवस्था गरेर चाहिँ नहिँड्नुहोला। उहाँहरूले दिएको सल्लाहलाई मानेर अगाडि बढ्दा राम्रो हुनेछ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट टाढा रहनुपर्छ। अल्छीपनालाई त्याग गर्नुपर्छ, तब मात्र ऊर्जामा वृद्धि हुनेछ। अलिकति सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने आज पक्कै पनि तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार पेसा जस्ता क्षेत्रहरूमा आज तपाईँको प्रभाव अत्यन्तै रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर जागिरे जनहरूका लागि आजको दिन सामान्य रहनेछ। दैनिकी जुन तरिकाले बित्दै आएको छ राम्रो रहनेछ। त्यस्तै गरेर प्रेम जीवनमा पुराना यादहरूले तपाईहरूलाई सताउन सक्दछ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आज बोलीमा ख्याल गरी संसार जित्न सकिन्छ भन्ने दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। पठन पाठनमा सुसङ्केत देखिएको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा बोल्दाखेरि विचार पुर्याउनुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले अर्काको टीका टिप्पणी गर्दाखेरि ख्याल गर्नुपर्दछ, अन्यथा आफू आलोचनाको पात्र बन्न सकिनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आज राम्रो छ। सबैको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने खेलप्रेमी जनहरूका लागि आजको दिन राम्रो छ, तर बोल्दाखेरि संयम त रहनुहोला। बोलीले गर्दाखेरि तपाईँलाई असर गर्न सक्छ। कृषि पशुपालनमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज मेवा मिष्टान्न खाने, आफन्तजनसँग भलाकुसारी गर्ने खालको दिन हजुरहरूका लागि रहनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज लगानी बढाउन सकिने, पुरानो रोकिएको धनहरू आउन सक्ने दिन हजुरहरूका लागि रहेको छ भने जागिरे जनका लागि आज तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न, लगानी गर्न अथवा यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनले आज आफ्नो लगानीलाई बढाउन सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला भगवतीको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ तपाईँको लागि गुलाबी रङ, त्यस्तै गरेर शुभ दिशा रहनेछ उत्तर दिशा। आजको सहयोगी राशि तपाईँलाई रहनेछ मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछ भने आजको इष्टदेवता तपाईँलाई रहनुभएको छ माता भगवती। ओम दुर्गा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट राशि लग्नमै चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि निकै सुखद रहनेछ। पहिला पहिला गरेका कामहरूले आज अत्यन्तै ठुलो सफलता दिनेछ। हौसला तपाईमा बढ्नेछ, जोस जागर तपाईमा बढ्नेछ। अत्यन्तै जोस जागरका साथ अगाडि बढ्न सक्नुहुनेछ। शरीर स्वस्थ स्फूर्त रहनेछ। आज आफन्तको साथ सहयोग पाइनेछ। मेवा मिष्ठान्नको प्रयोग गर्न सक्नुहुनेछ। प्रयत्न गरेमा तपाईले जस्तो सुकै काम पनि पुरा गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईको लागि नयाँ कामको सुरुवात हुने सङ्केत समेत मिलेको छ। आज केही समस्याहरू थिए, कुनै त्यस्तै उल्झनमा पर्नुभएको थियो भने त्यस्ता समस्या उल्झनबाट मुक्त हुन सक्ने दिन पनि हो। विशिष्ट व्यक्तिहरूले तपाईलाई काममा साथ दिनेछन्, जसले गर्दाखेरि रोकिएका पुराना कामहरू पनि तपाईँका सम्पन्न हुनेछन्। पठन पाठन राम्रो हुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। नवीनतम सम्झौताहरू गर्न पछि नपर्नुहोला। आजको सम्झौताले तपाईँलाई दीर्घकालसम्म लाभ दिनेछ। त्यस्तै गरेर आज तपाईँको यात्राको समेत सम्भावना छ। आजको दिन सुखद राम्रो रहनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो छ। आज कुनै रिजल्टको प्रतीक्षामा हो भने राम्रो खबर आउनेछ। प्रतिस्पर्धीलाई पछार्दै आफू पछाडि हटाउँदै आफू चाहिँ विजयी बन्न सक्ने दिन हो। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आज समधुरता छाउनेछ। दाम्पत्य सम्बन्धमा आज आफ्नो पार्टनरबाट उपहार प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन हो। आफ्नो पार्टनरले कुरा बुझ्दा छुट्टै किसिमको हर्क लाग्ने दिन छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज जिम्मेवारी वहन गर्ने र कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाउने अवसर तपाईँलाई मिल्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनको आज काम सक्सेस हुनेछ, जसले मन प्रसन्न रहनेछ। खेल प्रेमी जनहरूका लागि आजको दिन निकै राम्रो देखिन्छ भने कृषि पशुपालनमा रहेका जन आज राम्रो व्यापार मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज मन प्रसन्न रहनेछ। परिवारको साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गले आज व्यापारमा राम्रो लाभ लिन सक्नुहुनेछ। जागिरे जनहरूका लागि आज शुभ समाचार सुन्न सक्नुहुनेछ। रोकिएका नबनेका कामहरू समेत तपाईँका बन्न सक्नेछन्। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने पक्कै पनि तपाईँका लागि दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका आज इच्छा आकाङ्क्षाहरू पुरा हुने दिन पनि हो। आफूभन्दा अग्रजको सल्लाह लिन नबिर्सिनुहोला। त्यस्तै गरेर नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला आज तपाईँले भगवान सूर्यको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईँको लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता, आजको सहयोगी राशि स्वयं सिंह राशि, कुम्भ राशि रहनेछ। त्यस्तै गरेर आजको इष्टदेवता सूर्य ग्रह रहेका छन्। सूर्यलाई जल चढाई ओम घृणी सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि, शक्तिशाली राशि सिंह राशि रहेको छ भने अब पालो भएको छ कन्या राशिको। हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशि लग्नबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईहरूले अलि धेरै मेहनत गर्नुपर्ने रहन सक्छ। आज आकस्मिक खर्चहरू तपाईँका देखा पर्न सक्दछन्। अर्काको लहलैमा लाग्दाखेरिमा दुःख पाइन सकिन्छ। व्यापार व्यवसायमा दैनिक उतार चढाव हुन सक्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूले आफ्नो कामप्रति आफू लगनशील रहनुपर्छ। अर्काको भर पर्नु हुँदैन। अर्काको भर पर्दा काममा धोका हुन सक्दछ। आज यात्रा गर्दै हुनुहुन्छ अथवा सवारी साधन चलाउँदै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। सामान्य चोटपटकको योग छ। शारीरिक रूपमा मानसिक रूपमा अलिकति आफू विक्षिप्त भइन सकिन्छ। कहीँ अशुभ समाचारहरूले तपाईँलाई निराशा गराउन सक्दछ भन्ने दिन हजुरहरूका लागि हो। आज हरेक क्षेत्रमा आफू ध्यान दिएर अगाडि बढ्नुपर्दछ। आज पुराना साथीबाट भन्दा पनि नयाँ साथीबाट तपाईँलाई खतरा रहन सक्छ, यानि कि तपाईँलाई उनीहरूले चाहिँ धोका दिन सक्छन्, तपाईँको चाहिँ फाइदा उठाउन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफ्नो रिस राग क्रोधलाई नियन्त्रण गरेर अलिकति आफू पनि संयमित भएर तपाईँ चाहिँ अगाडि बढ्नुपर्दछ। आज अरूभन्दा पनि खर्चमा वृद्धि हुन्छ, खर्चलाई कन्ट्रोल गर्ने प्रयास अवश्यमेव गर्नुहोला। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन सामान्य रहेको छ। आज पठन पाठनमा रुचि नहुन सक्छ। बाहिरी कुराहरूमा चाहिँ राम रमाइलोमा यात्रामा चाहिँ तपाईँको मन जान सक्छ, घुमघाममा मन जान सक्छ। आज प्रेम सम्बन्धमा दाम्पत्य सम्बन्धमा रहेका जनहरू खर्चमा वृद्धि हुन सक्छ। त्यसैले भेटघाट गर्दाखेरि खर्चको जोह गरेर मात्रै हिँड्नुहोला। दाम्पत्य सम्बन्धमा रहेका जनहरूलाई आज आर्थिक कुराले चाहिँ प्रभावित तुल्याउन सक्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज आफूले मेहनत गरे अनुसारको फल नमिल्दा कता कता चाहिँ निराशा पनि तपाईहरुलाई चाहिँ लाउन सक्छ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि आज सामान्य किसिमको दिन छ भने खेल प्रेमीहरूका लागि आज यात्रा हुन सक्दछ। खेलमा आज टिमवर्क गरेर अगाडि बढ्दा राम्रो हुन्छ। त्यस्तै गरेर आज कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आकस्मिक समस्याहरू देखा पर्न सक्छन्, खर्च बढ्न सक्छ, ख्याल गर्नुहोला। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज पारिवारिक कुराहरूले प्रभावित पार्न सक्छ। आर्थिक विषयले तपाईलाई अत्यन्त विक्षिप्त गराउन सक्दछ भन्ने दिन हो। व्यापार व्यावसायिक वर्गका लागि उधारो कारोबार गर्दाखेरि ख्याल गर्नुहोला। आर्थिक लेनदेन सकेसम्म आज नगरेको राम्रो। जागिरे जनहरूका लागि आजको दिन सामान्य रहेको छ भने आज तपाईहरूको नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आज नगर्नुहोला, दिन राम्रो छैन। बरु भोलि पर्सि गर्न सक्नुहुन्छ दिन राम्रो दिनमा। आज अति आवश्यक पर्यो, गर्नै पर्नेछ, काम सुरु गर्नै पर्नेछ, यात्रा गर्नै पर्नेछ, त्यस्तो स्थिति हो भने तपाईले यदि त्यस्तो स्थिति हो भने तपाईले आजको दिनमा भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दाखेरि राम्रो हुनेछ। विदेशमा रहने जनहरू चिट्ठा लटरी जस्ता कुरामा अनावश्यक धन खर्च हुन सक्छ, लगानी गर्दा ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईको लागि 7 अङ्क, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहनेछ तपाईको लागि सेतो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ मकर राशि। त्यस्तै गरेर आज इष्टदेव रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशिको। हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई नयाँ अवसरहरू मिल्नेछन्। अवसरको सही सदुपयोग गरेर अगाडि बढ्न सके जीवनमा ठुलो फड्को मार्न सकिन्छ भन्ने दिन हो। आम्दानीका स्रोतहरू आज तपाईलाई फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। मजदुर वर्ग आज निकै खुसी हुने दिन हो। आफूले मेहनत गरे अनुसारको फल पाउँदा मन प्रसन्न हुनेछ। आज व्यापार व्यवसायमा नाफा हुनेछ। आज सञ्चित धन उपयोग गर्दा फाइदा हुने दिन हो। आवश्यकताहरू परिपूर्ण गर्न सक्नुहुनेछ। असमझदारीहरूलाई हटाउन सक्नुहुनेछ। आज साथ सपोर्ट गर्ने व्यक्तिहरू तपाईँका बढ्नेछन्। आज आफ्नो पार्टनरबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईँहरूलाई नयाँ नयाँ अवसरहरू मिल्नेछन्। आज रोजगारमा रहेका व्यक्तिहरूका लागि पनि आज केही शुभ सङ्केतहरू प्राप्त हुन सक्छन्। आफूभन्दा अग्रज व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्नुहुन्छ भन्ने दिन हो। आज सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू, आध्यात्मिक क्षेत्रमा खट्ने व्यक्तिले मान सम्मान, नाम पनि कमाउने, मान सम्मान पनि कमाउने, दाम पनि कमाउने खालको दिन हजुरहरूका लागि रहेको छ। आज परिवारमा रहेका समस्याहरू, सन्तानका समस्याहरूलाई सुल्झ्याउने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन तपाईको लागि राम्रो देखिएको छ। पठन पाठनमा आएका समस्याहरू हल हुनेछन्। अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। गुरुको साथ सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ। आज शुभ समाचार आउनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन् र एकअर्काबीच समधुरता छाउनेछ। नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। एकअर्कामा उपहार आदान प्रदान गर्न सक्ने दिन हो। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज मान सम्मान, इज्जत प्रतिष्ठा बढेको महसुस गर्न सक्नुहुनेछ। खेल प्रेमीजनहरूका लागि आज खेलमा राम्रो प्रदर्शन देखाउन सकिने निकै उत्साहजनक दिन तपाईहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रबाट मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आजको दिन सुखद रहनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ भने जागिरीजनका लागि आज पदोन्नतिको समेत सम्भावना रहेको छ। शुभ रहेको छ। तपाईँको काम सम्पन्न हुनेछ। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। विदेशमा रहेका जनहरूले आज लगानी बढाउन सक्नुहुनेछ। कहीँ कतै अचल सम्पत्ति जोडजाम गर्न सक्नुहुनेछ। हजुरहरूका लागि राम्रो छ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी शुक्र ग्रह।
शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि रहनेछ तपाईहरूका लागि यहाँनिर मेष राशि। आजको इष्टदेवता भगवान गणेश, भगवान गणेशको सिद्धि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। आजको शक्तिशाली राशिको रूपमा तुला राशि रहनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको। हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको मठ मन्दिरको अवलोकन हुन सक्छ। आज कर्मसिद्धिको योग छ, नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ, अवसरहरू तपाईलाई प्राप्त हुनेछ। आज काममा विशिष्ट व्यक्तिहरूसँग तपाईको मित्रता बन्न सक्छ, अरूलाई प्रभावित पारेर आफ्ना काम बनाउन सक्नुहुनेछ भन्ने दिन हो। आजको दिन यस्तो राम्रो छ कि तपाईलाई नचिनेको मान्छेले पनि तपाईको चाहिँ प्रशंसा गर्छ, अपरिचित व्यक्तिले पनि तपाईसँग चाहिँ मित्रता गाँस्न खोज्छ भन्ने दिन हजुरहरूका लागि हो। भौतिक स्रोत साधनहरू तपाईले जुटाउन सक्नुहुनेछ। आत्मविश्वास अत्यन्तै मजबुत रहनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। काममा साथीभाइ, इष्टमित्र, घर परिवार सबैले तपाईलाई आज साथ सपोर्ट दिनेछन्। त्यस्तै गरेर आजको दिनमा तपाईहरूको आत्मविश्वास अत्यन्तै बलवान रहनेछ। जोस जागरमा अत्यन्तै वृद्धि हुनेछ। आज तपाईहरू जति पनि आफ्नो जागिरमा रहनुभएको छ उहाँहरूले चाहिँ उच्च व्यक्तिहरूसँग सम्पर्क बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आज अत्यन्तै राम्रो छ। मेहनत गर्ने विद्यार्थीले राम्रो फल प्राप्त गर्न सक्छन्, प्रतिस्पर्धी प्रतिद्वन्द्वीलाई हराउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जनहरूका लागि आज काममा व्यस्तता बढ्दा प्रेमीलाई समय दिन नसक्ने हो कि भन्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा पनि आज कार्य व्यस्तताको प्रभाव पर्न सक्दछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूका लागि आज जिम्मेवारी थपिएको महसुस हुन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने व्यक्तिहरू आज अलि बढी खट्नुपर्ने देखिन्छ। खेलप्रेमी जनहरूका लागि आज खेलमा राम्रो प्रदर्शन देखाउन सक्नुहुन्छ, खेलमा विजयी भइनेछ। कृषि पशुपालनमा मेहनत अझ बढाउनु पर्दछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि कामको अस्तव्यस्तता बढ्न सक्छ। अलिकति शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हो। तर पनि घर परिवारका व्यक्तिहरूले कार्यको प्रशंसा गर्दा आफूलाई मनमा प्रसन्नता पनि छाउनेछ। व्यापार व्यावसायिक वर्गका लागि आज कामलाई बढाउने खालको दिन हो, लगानीलाई बढाउने खालको दिन हो। आफ्नो व्यापार व्यवसायलाई फस्टाउन सक्नुहुनेछ। जागिरे जनका लागि आज अवसरहरू प्राप्त हुनेछन्। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनले कहीँ कतै लगानी गर्ने सोच्छ भने गर्न सक्नुहुन्छ। आज हजुरहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला हजुरहरूले देवीको पूजा आराधना गरी अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा तपाईँलाई रहेको छ उत्तर। आजको सहयोगी राशि सिंह राशि रहनेछ भने तपाईँका लागि इष्टदेवता माता भगवती, भगवतीको मन्त्र ओम दुर्गा देव्यै नमः, यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम स्थान यानि कि भाग्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि भाग्यले साथ दिने देखिन्छ। भाग्यले साथ दिने देखिन्छ। आज तपाईँ आध्यात्मिक गुरुहरूको कुराहरूबाट, व्यवहारबाट प्रभावित बन्न सक्नुहुन्छ। आज मठ मन्दिरको दर्शन गर्ने, नयाँ ठाउँको चाहिँ आनन्द लिने खालको दिन हजुरहरूका लागि हो। तर पनि स्वास्थ्यमा भने केही सामान्य कमी कमजोरीहरू देखा पर्न सक्छन्, त्यसैले खानपानमा भने विचार पुर्याउनुहोला। आत्मविश्वास घट्न दिनु हुँदैन, आफूले सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्दछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो पार्टनरलाई सहयोग गर्ने स्थिति रहन्छ। जब तपाईँले आफ्नो पार्टनरलाई सहयोग गर्नुहुन्छ अथवा कोही व्यक्तिलाई सहयोग गर्नुहुन्छ तब मात्र तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू हुन्छन्। त्यही भएर चाहिँ आज टिट फर ट्याट भन्छ नि, आफूले जस्तो गर्यो त्यस्तै हुन्छ भने जस्तो चाहिँ तपाईँलाई रहन सक्छ। त्यसैले अरूको सहयोग गर्ने पनि आज गर्नुहोला। आज अरूको विश्वास भने धेरै गर्नु हुँदैन। अर्काको विश्वास गर्दाखेरि गोपनीयता भङ्ग हुन सक्छ अथवा तपाईँको कमजोरी पत्ता लगाएर त्यो कुराले चाहिँ ब्ल्याकमेल गर्न सक्छ भन्ने दिन हो। त्यसैले अर्काको धेरै विश्वास पर्ने, भर पर्ने जस्ता काम चाहिँ नगर्नुहोला। रिस राग प्रतिशोधलाई त्याग गर्नुहोला। आज शान्त रहने कोसिस गर्नुहोला। जुवा तासमा धननाश हुन सक्छ, ख्याल गर्नुहोला। आज कामलाई निरन्तरता दिनुहोला। आज नयाँ काम भन्दा पनि पुराना कामहरूबाट चाहिँ अझ बढी सफलता मिल्नेछ। आज सरकारी काम कार्यमा भने सामान्य समस्याहरू चाहिँ देखा पर्न सक्दछन्। आज हजुरहरू अलिकति आध्यात्मिक तरिकाबाट अगाडि बढ्दा तपाईँले आफूले आफैले शान्त भएको महसुस गर्न सक्ने दिन हो। आज हजुरहरूका लागि विशेष गरेर क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीका लागि आज अलि धेरै मेहनत गर्नुपर्छ। तपाईँ चञ्चल हुन सक्नुहुन्छ हैन, पठन पाठनभन्दा धेरै बाहिरी कुरामा एक्टिभ हुन सक्नुहुन्छ भन्ने दिन हो। त्यसैले आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि मेहनत गर्नुपर्छ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा रहेका जनहरूले आज पार्टनरको साथमा नयाँ स्थानको भ्रमण गर्ने खालको दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज जस अबजस दुवै लिनुपर्छ र आफूलाई अपमान गर्दा पनि सबैको अत्यन्त धैर्य भएर मिठो शब्दमा सम्बोधन गर्नुपर्छ भन्ने खालको दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूलाई आज भाग्यले साथ दिनेछ। खेलकुदको क्षेत्रमा रहने जनहरूले आज राम्रै प्रदर्शन गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहने जनलाई आज भाग्यले साथ दिनेछ। तपाईँको अशुभता हुनबाट तपाईँलाई बचाउनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज धर्म कर्मप्रति रुचि बढ्ने दिन हो। सन्तानका कुराले तपाईँलाई प्रभावित पार्न सक्छ। आज व्यापार व्यावसायिक जनहरूका लागि दिन राम्रो रहेको छ भने जागिरे जनले आज काम गर्दाखेरि सतर्क रहनुहोला। तपाईँका लागि केही शुभ सङ्केत पनि प्राप्त हुन सक्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन मध्यम छ। भाग्यको साथ त छ, तर पनि अन्य ग्रहको स्थिति हेर्दाखेरि केही चाहिँ रोकावट पनि देखिन्छ। त्यसैले अति आवश्यक परेको खण्डमा बाहेक आज सकेसम्म नगर्नु। अब गर्नै हुँदैन भन्ने दिन चाहिँ होइन, मध्यम छ। त्यही पनि अति आवश्यक परेको खण्डमा तपाईँले भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। विदेशमा रहेका जनहरूका लागि आज आफ्नो देश, आफ्नो जन्मेको ठाउँ इत्यादिले प्रभावित पार्न सक्दछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईहरूका लागि शुभ अङ्क रहनेछ 3, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजको सहयोगी राशि रहनेछ तपाईलाई सहयोगी राशिको रूपमा मेष राशि रहनेछ। त्यस्तै गरेर तपाईहरूका लागि आज इष्टदेवता भगवान विष्णु, भगवान विष्णुको कार्य सिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट अष्टम स्थान यानि कि आठौँ घरमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको स्वास्थ्य कमजोर रहन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। व्यवस्थापनमा कमी कमजोरी देखा पर्न सक्दछ, जसले गर्दाखेरि अवसरहरू गुम्न सक्दछन्। मुखैमा पुगेको काम फुत्कन सक्दछ भन्ने दिन हो। आज सहयोग गर्न बसेका व्यक्तिहरू पनि जिम्मेवारीबाट पन्छिन खोज्नेछन्। काममा एक्लै भएको महसुस हुन सक्दछ। अवरोध चुनौतीलाई चिर्दै अघि बढ्नु पर्दछ। आज नकारात्मक कुराबाट जोगिने र सकारात्मक कुराहरूलाई बढाउने, सकारात्मक सोचेर अगाडि बढ्ने गर्नुहोला। आज जोखिमपूर्ण काम, सट्टापट्टा, जुवातास आदिमा धननाश हुन सक्दछ। धैर्यता राख्नुहोला। आजको दिन गुरुवर्गको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुलदेवताको आराधना गर्नुहोला, पक्कै पनि तपाईलाई राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आज अलिकति निराश रहनुपर्ने स्थिति रहन सक्छ। मेहनत अनुसारको फल नमिल्न सक्छ, अलि बढी मेहनत गर्नुपर्छ। आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छ। शङ्का उपशङ्काहरूले सम्बन्धलाई बिगार्न सक्दछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको खटाई, आजको दौडधुप तपाईँको अनावश्यक जस्तो ठहरिन सक्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आज सामान्य समस्याहरूले सताइरहन सक्ने देखिन्छ। खेलप्रेमीहरू आज खेल खेल्न भन्दा पनि टिमवर्क गरेर सरसल्लाह गरेर अघि बढ्न राम्रो हुन्छ। कृषि पशुपालनमा रहेका जनका लागि आज खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक समस्याहरूले सताउन सक्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूलाई आज केही कुराहरूले तनाव दिन सक्छ, मन चाहिँ भारी हुन सक्छ भन्ने खालको दिन तपाईँको लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूको लागि आजको दिन सामान्य रहेको छ भने जागिरे जनहरू आज आफ्नो काम गर्दा सतर्क रहनु पर्नेछ। आज तपाईँहरूको नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ भने दिन राम्रो छैन, आज नगर्नुहोला। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नगर्ने भन्दा भन्दै पनि अति आवश्यक पर्छ। हो, त्यस्तै अति आवश्यक परेको खण्डमा तपाईँले कुल देवताको पूजा आराधना गरेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। विदेशमा रहेका जनहरूले आज कारोबार गर्दाखेरि ख्याल गर्नुहोला, नचिनेको व्यक्तिसँग कारोबार नगर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। आजको सहयोगी राशि कन्या राशि रहेको छ भने आजको इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। आजको अलिकति कमजोर राशिको रूपमा पनि यो राशि रहेको छ। अब भने पालो भएको छ मकर राशि, अब भने पालो भएको छ कुम्भ राशिको। हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईँले छोटो समयमा ठुलो फाइदा उठाउन सक्नुहुने दिन रहेको छ। आज तपाईँले आँटे ताकेको काममा सफलता मिल्छ, इच्छा आकाङ्क्षाहरू तपाईँका परिपूर्ण हुन्छन्, मन प्रसन्न रहन्छ भन्ने दिन हो। आज तपाईँको व्यक्तित्वले अरूलाई आकर्षण गर्न सक्छ भन्ने खालको दिन हो। आज अरू व्यक्तिहरू तपाईँको बोली सुन्न, तपाईँलाई हेर्न लालाहित हुन सक्दछन् भन्ने देखिन्छ। आज कहीँ कतैबाट विशेष किसिमका उपहारहरू तपाईँलाई प्राप्त हुन सक्छन्। घर, जग्गा, जमिन, सवारी साधन जस्ता केही भौतिक स्रोत साधनका चिजवस्तुहरू तपाईँले जुटाउन सक्नुहुनेछ। आज पठन पाठनमा ध्यान केन्द्रित हुनेछ, अवसरहरू मिल्नेछन्। आज सृजनात्मक क्षेत्र, प्रयोगात्मक क्षेत्रमा समेत तपाईँले राम्रो प्रगति गर्न सक्नुहुनेछ। आज हजुरहरूलाई साथ सहयोग गर्ने व्यक्तिहरू बढेर जानेछन्, मित्रता बढ्ने खालको दिन हो। अविवाहित हुने व्यक्तिहरूका लागि आज प्रस्तावहरू आउन सक्नेछन् भने आज श्रीमान श्रीमतीको भावना बुझेर अगाडि बढ्नुपर्दछ। आज श्रीमान श्रीमतीले एकअर्कालाई कदर गरेर काममा जाँदाखेरि एकदम राम्रो होला। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो छ। मन प्रसन्न रहनेछ, केही सिक्ने सिकाउने अवसर मिल्नेछ। आफूभित्र भएको कला कौशलता तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ, शुभ समाचार सुन्न सक्नुहुन्छ, प्रतिस्पर्धीलाई हराउन सक्नुहुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा सम्बन्ध अझ मजबुत हुनेछ, अझ गाढा हुनेछ। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा आफ्नो पार्टनरबाट सुख प्राप्त गर्न सक्नुहुन्छ, पार्टनरले सपोर्ट गरेको महसुस गर्न तपाईँले सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि आजको दिनमा यात्रा हुन सक्छ, सानोतिनो जिम्मेवारी बोध हुन सक्छ, मान सम्मान इज्जत तपाईँको चाहिँ बढ्नेछ। तपाईँ शुभ तथा माङ्गलिक कार्यमा समेत सहभागी हुन सक्नुहुनेछ। त्यस्तै गरेर आज गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ, सफल भइनेछ। खेलकुदमा रहेका जनहरूका लागि आजको दिन उमङ्गका साथ बित्नेछ, सबैको साथ सपोर्ट प्राप्त हुन्छ भने कृषि पशुपालनको क्षेत्रबाट मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गको लागि निकै राम्रो छ भने घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज मेवा मिष्टान्न खाने, नयाँ वस्त्र लगाउने, उपहार चाहिँ प्राप्त गर्ने खालको दिन छ आज। त्यस्तै गरेर जागिरे जनहरूका लागि आज कामको प्रशंसा हुनेछ, अग्रज व्यक्तिसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूको नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, तपाईँ लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोच छ भने तपाईँले गर्न सक्नुहुन्छ। दिन अति राम्रो छ। विदेशमा रहेका जनहरूले आज यात्राका लागि केही प्रोसेसहरू गर्ने अथवा तपाईँहरू नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला तपाईँले भगवान गणेशको पूजा आराधना गरी अगाडि बढे तपाईँलाई राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ रहेको छ तपाईलाई रातो, शुभ दिशा रहनेछ पूर्व दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ यहाँनिर रहनेछ वृश्चिक राशि, सहयोगी राशिको रूपमा तपाईलाई रहनेछ भने इष्टदेव भगवान गणेश, भगवान गणेशको मन्त्र ओम गम गणपतये नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट षष्ठ स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईका लागि लाभदायी बन्नेछ। तपाईको कामको विस्तार हुनेछ, कामको सबैले प्रशंसा गर्नेछन्, रोकिएका कामहरू बन्नेछन्। शत्रु वैरीहरूले सताए पनि सहयोगी व्यक्तिहरू, साथ दिने व्यक्तिहरू अगाडि हुँदा हिम्मतका साथ अगाडि बढ्दाखेरि शत्रुहरू आफै फेरि ब्याक हट्न सक्नेछन्। आज उत्साह जाग्नेछ, आफ्नो प्रयासले आफ्नो अधिकार स्थापित गर्न तपाईले सक्नुहुनेछ। आज ऋणलाई अलिकति भए पनि कम गर्न सक्नुहुनेछ। तपाईले आय आम्दानीका स्रोतहरू पहिलाउन सक्नुहुनेछ। कृषि, व्यापार, व्यवसाय, श्रममूलक कामबाट राम्रो लाभ लिन सकिन्छ। आज आफ्नो श्रमको उचित मूल्य तपाईलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा पनि आज तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईमा आत्मविश्वास अत्यन्तै एक्टिभ रहनेछ, बढ्नेछ। सामाजिक कामबाट मान सम्मान तपाईले बटुल्न सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसरहरू तपाईलाई मिल्नेछन्। आजको दिन सुखद रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। आफ्नो साथीभाइ इष्टमित्रबाट समेत तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज अलिकति व्यस्तता भएर आफ्नो प्रेमीलाई समय दिन नसक्ने हो कि भन्ने देखिन्छ। त्यसैले आफ्नो पार्टनरलाई समय दिने प्रयास गर्नुहोला। पार्टनरको साथमा नयाँ स्थानको भ्रमण गर्नु अझ लाभदायी हुनेछ। सामाजिक क्षेत्र, राजनीति क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज सुअवसरहरू मिल्नेछन्, शुभ सङ्केतहरू मिल्नेछन्। तपाईहरूका लागि जनतासँग नजिक हुने अवसर तपाईलाई मिल्नेछ। खेलकुदमा रहेका जनहरूका लागि आज राम्रो प्रदर्शन देखाउने, विजयी हुने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा आज मनज्ञ लाभ लिन सक्नुहुनेछ। सबैले तपाईँको कामको प्रशंसा गर्नेछन्। घर गृहस्थमा रहेकी गृहिणीजनका लागि आज माउली माइती सबैको चाहिँ साथ सपोर्ट रहनेछ, मन प्रसन्न रहनेछ। मेवा मिष्टान्न खाने, राम्रो रमाइलो गर्ने खालको दिन रहन सक्छ। व्यापार व्यावसायिक वर्गले आज मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। जागिरेजनका लागि आज तपाईँको काममा पदोन्नति हुन सक्छ, अग्रजबाट शुभ समाचार आउन सक्छ भन्ने दिन हो। आज हजुरहरू नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। विदेशमा रहेका जनहरूले आज घर परिवारका लागि केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने अथवा कहीँ कतै अचल सम्पत्तिमा लगानी गर्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला तपाईँले भगवान सूर्यको पूजा आराधना गरी अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी बृहस्पति, शुभ रङ रहेको छ तपाईको लागि रातो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि रहनेछ तपाईलाई वृष राशि। आजका इष्टदेवता भगवान सूर्य, भगवान सूर्यलाई जल दान गरी, जल अर्पण गरी अर्घ दिई ओम घृणी सूर्याय नमः कमसेकम 12 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको दिन कस्तो रहेको छ त मैले चर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। सबैको दिन शुभ होस्।